यसरी काम भइरहेको छ यस क्षेत्रमा। यो श्रम संस्कृति पार्क एरिया हो यतापट्टिको। नमस्कार सम्पूर्णमा यहाँहरूलाई स्वागत छ। आज फेरि यहाँ मितेरी पुलको काम भइरहेको छ। अघि चाहिँ पानी परेको कारणले यो काम स्थगित थियो, अहिले फेरि सुचारू भइसकेको छ। तर यता जुन कलर लाउनेहरूको काम चाहिँ स्थगित छ। यो बाँस चिप्लो हुन्छ पानी पर्दा र आज चाहिँ स्थगित गऱ्यौँ भनेर उहाँहरू चाहिँ फर्किसक्नु भएको छ भने यतापट्टि ग्रिलको काम गर्ने हाम्रो साथीहरू चाहिँ ठ्याक्कै फिनिसिङ गर्दै हुनुहुन्छ। यो कलर लगाएको जस्तै भइरहेछ यो खिया, अघि बिहानभरै लगभग पानी परेको अवस्था। यसरी यो रेलिङ फिनिसिङ गर्दै हुनुहुन्छ। ए यो त सिधेकै छैन रहेछ नि होइन?
यता चाहिँ फाइनल हुँदै आज, यता चाहिँ फाइनल हुँदै आज।
ए यता चाहिँ फाइनल हो, यता चाहिँ
अब घोट्ने मात्रै बाँकी, यता अब हुन्छ हुँदैछ।
यहाँ त बाँकी रहेछ है,
पानीले काम गर्ने थियो।
दिएन। आज दुईजना मात्र हो।
हजुर, दुईजना खाना खानु गएदेखिको पानीले परेको 12 2 बजीसम्म।
के छ काम आज विशेष? यो रेलिङ मात्रै हो कि यो बिचमा केही छ काम?
आज बिचमा छैन,
सकेको हो लगभग यो मितेरी पुलमा चाहिँ।
अलिअलि होला काहीँ काहीँ। अब कलर लाउँछ अनि पछि
अब कलर
आज त्यो यही भयो, यही लाने। अब यसलाई भोटघाट
भोटघाट
लगभग आजको पनि अब सकिने तल पातमा आँटा
भोटघाट। ल आज दुईजना काम गर्दै हुनुहुन्छ। यो मितेरी पुल रेलिङ फिनिसिङ गर्दै हुनुहुन्छ। आज सिद्धेला त
आज सकिन्छ,
सक्ने हो। दुईजना कडा मान्छेहरू हो।
आधै साइजमा।
आदेश आछ जसरी सिद्ध्याउनु पर्छ, पानी परे पनि सिद्ध्याउनु पर्यो।
पानी पऱ्यो भने त अब के गर्नु,
पानी पऱ्यो भने सक्नु पर्यो अरे। ल यसरी काम भइरहेको छ। आज निकै ठुलै पानी परेछ नि।
ठिकै
यो खोला धमिलो नआएको निकै भएको थियो, आज त पुरै धमिलो।
सुकिहाल्यो फेरि आस्ते साफ होला।
ल फिनिसिङ यो मितेरी पुल हो दर्शक महानुभावहरू। खोला पुरै धमिलो देखिरहेछ। निकै समय भयो यो श्रम संस्कृति पार्कमा ठुलो पानी नपरेको। आज साँच्चै निकै गजबले पानी परेको अवस्था देख्न सक्नुहुनेछ। पुरै धमिलो खोला। दैनिक श्रम संस्कृति पार्क एरियाको यो पर्यटकहरूको आओजावत हो। निकै भिडभाड हामी देख्न सक्छौँ। आउने जाने उत्तिकै सङ्ख्यामा हामी देखिरहेछौँ दर्शक महानुभावहरू। यो चाहिँ विशेष गरी रोज गार्डन झार कटिङ गर्दै हुनुहुन्छ। यस्तो छ अवस्था। यहाँमाथि पर्यटकहरूको घुइँचो, आराधरन परिसर, सर्दु खोला पारिपट्टि रक गार्डनको अवस्था देखिरहनु भएको छ। चिल्ड्रेन पार्क, विशेष गरी पछिल्लो समय यो चिल्ड्रेन पार्क पनि निकै फेमस अथवा चर्चित ठाउँ, अस्तव्यस्त ठाउँ बनिरहेको छ। विशेष केटाकेटीहरूको लागि निकै राम्रो गन्तव्य स्थल बनिरहेको अवस्था। धरानमा सानो केटाकेटीको लागि कुनै पनि पार्क नभएको अवस्थामा यो सचेत धरानी समूहद्वारा निर्मित यो चिल्ड्रेन पार्क साँच्चै नै धरानका केटाकेटीहरूको लागि, सानसानो नानी बाबुहरूको लागि निकै नै राम्रो गन्तव्य, निकै नै राम्रो ठाउँ बनेको अवस्था। दर्शक महानुभावहरू, निकै सुन्दर पार्क हामी देखिरहेछौँ। यो rock garden, rose garden, flower bridge, मितेरी पुल, SNS चौतारी, आरा धरान, श्रमदान चौतारी लगायतका ठाउँ पछिल्लो समय घुम्नलाई निकै रमाइलो ठाउँ, निकै राम्रो ठाउँ बनेको छ। दर्शक महानुभावहरू, निकै भिडभाड हुने गर्दछ। यसरी दैनिक जसो यो ठाउँमा केही न केही नयाँ संरचनाहरू थपिरहेको अवस्था, काम गरिरहेको अवस्थाहरू हामी देखिरहेछौँ। मितेरी पुलको रेलिङ लाउँदै हुनुहुन्छ अहिले, कलर पनि गरिरहनु भएको छ। साथै माथि श्रम संस्कृति पार्क प्रवेशद्वार गेटमा बागलुङबाट सहयोग गरेर इन्टरलक टाइल लाउँदै हुनुहुन्छ। साथै माथिल्लोपट्टि फलैँचा बनाउँदै हुनुहुन्छ, अझै माथिल्लोपट्टि गमला बनाउँदै हुनुहुन्छ। यस्ता यस्तै परिवर्तन भइरहेको छ धरानको यो श्रम संस्कृति पार्क। साँच्चै नै श्रम संस्कृति पार्क श्रमबाट बनिएको पार्क हो। दर्शक महानुभावहरू, देश विदेशबाट सहयोगी दाताहरूले सहयोग गरेर यो बनेको श्रम संस्कृति पार्क हो। दर्शक महानुभावहरू, विशेष विदेशीहरूको सहयोग छ भने धराने अथवा धरान आसपास नेपालैभरिका श्रमदाताहरूको श्रम रहेको पार्क हो यो श्रम संस्कृति पार्क। दर्शक महानुभावहरू, यो देखिरहनु भएको छ रोज गार्डनको अवस्था हो। यतापट्टि रेलिङ लाउनु भएको छ, निकै सुन्दर देखिएको छ। यतापट्टि गुलाबको फुलहरू फुलिरहेको अवस्था, मुना पलाइरहेको अवस्था, ढुङ्गालाई साइनिङ दिएर किलिक्क टल्केको अवस्थाहरू हामी देखिरहेछौँ। बिचमा रातो मुटुको आकार हट हामी देखिरहेछौँ। भर्खरै पानी परेर हेर्न सक्नुहुनेछ, यो रोजमा पत्तामा पानी खिल हामी देखिरहेछौँ। निकै सुन्दर गार्डन बनाएको छ यो दिदीबहिनी समूहको रोज गार्डनको अवस्था हो। यो फुलमा औषधि हाल्नको लागि ल्याइएको हामी यहाँ मेसिन देख्न सक्छौँ। अब फेरि फुल्न तयारी भइरहेको यो गुलाबको फुल हामी देख्न सक्छौँ। निकै सुन्दर बनिएको छ यो रोज गार्डन। विशेष दिदीबहिनी समूहहरूको मेहनत परिश्रम देख्न सक्छौँ यस क्षेत्रमा। निकै राम्रो बनिएको छ यो रोज गार्डन। यतापट्टि देखिरहनु भएको छ रोजको फुल। यो विशेष इन्डियाबाट, भारतबाट ल्याइएको गुलाबको फुलको दृश्य देखाइरहेको छु तपाईँहरूलाई। विभिन्न कलरको विभिन्न प्रजातिका गुलाबको फुलहरू यहाँ हामी देख्न सक्छौँ। यो वाटर फाउन्टेन देखिरहनु भएको छ दर्शक महानुभावहरू। अझै एउटा एउटा गुलाबको फुलहरू फुलिरहेछ। अहिले वाटर फाउन्टेन चलिरहेको छैन, यता तल्लोपट्टि काम भइरहेको अवस्था हो। काम भइरहेको कारणले यो वाटर फाउन्टेन चाहिँ पूर्ण रूपमा बन्द गरिएको अवस्था। यहाँ मितेरी फुलको काम पनि धमाधम भइरहेको हामी देख्न सक्छौँ। यस्तो छ अवस्था।
अहिले गुलाबको फुल भर्खरै यो कटिङ गरेर कलिलो पलाइरहेको हामी देख्न सक्छौँ। यतापट्टि यो लोकल गुलाबको फुल हो, यो चाहिँ नेपालकै गुलाबको फुल, निकै सानसानो फुल छ, निकै राम्रो छ। यो वाटर फाउन्टेन हो। यसरी काम भइरहेको छ यस क्षेत्रमा। यो श्रम संस्कृति पार्क एरिया हो, यतापट्टिको देख्न सक्नुहुनेछ। यो फुलहरू निकै मजाले रोप्नु भएको छ। यहाँ इन्टरलक लगाइएको छ। श्रम संस्कृति पार्क एरिया आज पानी परेर यो फुललाई पनि राहत मिलेको अवस्था। ल देखिरहनु भएको छ दर्शक महानुभावहरू, निकै मजाले आज पानी परेर निकै हरियाली अलिकति फुस्रो फुस्रो देखिरहेको थियौँ यो बिरुवाहरू फुलहरू भने आज चाहिँ पुरै हरियाली। यो नयाँ गमलामा पनि फुलहरू रोपिसकेको अवस्था हामी देख्न सक्छौँ। गमला बनिसकेर आज थुप्रै दिनपछि पानी परेर रमाइलो भयो होइन, पुरै हरियाली पो देखियो त।
रमाइलो भयो बारी गोटुटु आयो।
गुटुटु
भोलि पानी पलाउँछ होला, नजिकै खानु पाइने भयो।
आज सिद्धिन्छ कि भने त नसिद्धिएला कि क्या हो।
खै आज त 5 बजेछ अब।
5 बजिसकेछ, अब लगभग
खै आज
क्लोजिङ टाइम होइन।
पर्ने स्थिति आइरहेछ, खै के गर्ने गर्ने।
ल ठिक छ, कस्तो मजाले यो गमला बनाइरहनु भएको छ।
लाइन गयो होला कि अहिले गयो होला, ऊ घटना गर्दैछ
यो प्लाइ चाहिँ के को लागि हो विशेष गरी? तपाईँहरूको लागि हो?
फर्मा दाजु, यहाँ ढलाइ गर्ने।
ए यता तपाईँहरूको लागि हो?
हाम्रो लागि यो पाइप पनि हाम्रै लागि।
ए खोइ यो चाहिँ के गर्नु? ए यो गमलाको लागि?
हजुर, यसको यस्तो यो प्लाइ काटेर छेक्ने क्या, पुरा फर्मा बनाउनु पर्ने भोलि
ए यो चाहिँ यता यो
यस्तै ढलाइचाकै लागि ढलाइ गर्नु पर्ने।
फलैँचाको लागि। ल पाइप पनि आइसक्यो। यो चाहिँ के हो? यो पछाडिपट्टिको खम्बा।
यो खम्बा काट्नुपर्ने, काटेर ठ्याक्क नापीमा लाउनु पर्यो। अब मामा भान्जाको काम चाहिँ यो काम
मामा भान्जाको काम। फुल पनि पो रोपिएछ त यहाँ त होइन, हिजो हो?
हिजो दाजु हाम्रो भरि नै लगाएको माटो पानी परेर अलिक अप्ठ्यारो भएको थियो।
अलिक तल झरेछ।
यो माटो अलिक यो भरि लाए पनि अलिक घट्दो रहेछ क्या पानी परेर।
ल आज ढुङ्गा कटिङ छैन,
आज बिहान काट्नुभयो साथीले, त्यसो अनि
पुरा सरसफाइ गरेर चिटिक्क पारेर फर्किसक्नु भएछ।
राखिदिरहेको। हजुर,
ल ढुङ्गा काटेको वाल चाहिँ हेर्नु पर्यो क्या, अब कस्तो बन्यो त।
मामाले
ढुङ्गाको मेसिन कटर ल्याउनु भएको छ। ल यस्तो छ है वाल चाहिँ, ठ्याक्कै ढुङ्गा चाहिँ साँच्चै मिलेको चिटिक्क परेको आउँछ। यसरी यो ढुङ्गा कटिङ मेसिनले काटेको हो।
हिजो रे
अब यतापट्टि चाहिँ पुरै ढलाइ हुन्छ होइन तल्लोपट्टि, यो फेस मात्रै गाह्रो लाउनु पर्यो।
हजुर अगाडिपट्टि
आहा
यता पनि गाह्रो आउँछ।
फेस बनाइदिएपछि भइहाल्ने रहेछ क्या। पछाडि चाहिँ
यो चाहिँ त्यो केटाले छोडिदिएको हाम्रो
को केटालाई?
हाम्रो साथी पारेको थियो नि,
अगाडि।
कता कता गाह्रो आउँछ अरे?
अब यतातिर उसको पछाडि गाह्रो आउँछ होइन।
होइन उता पछाडि ढलाई खम्बा लाएर
ए रफमा आउँछ, रफ चाहिँ जसले लाउँदा पनि भइहाल्यो।
त्यो रफमा आउँछ। अनि छोडिदिएको त्यसलाई। अनि यता
तपाईँले चाहिँ लाइन तान्नुभएको
अब त नि यता यो साइड त सिधै छ होइन लगभग, यो सकेर यो सकेपछि चाहिँ यहाँ चौतारी फिनिस्ड।
यो सिधो
अनि फेरि माथिल्लो
अनि यता अगाडि पनि बाँकी होला,
यता बाँकी उता बाँकी धेरै छ।
बाँकी छ नि, त्यहाँ उत्रो पनि छ, त्यो कुकुर भएको छ
अगाडि चाहिँ छाना बस्दैन अरे होइन, त्यसमा चाहिँ यहाँ पछाडि साइडमा मात्रै हो छाना, अगाडि बस्दैन।
बस्दैन। खाना चाहिँ माथि मात्रै बस्छ त्यहाँ, अगाडि बस्दैन।
ल यता हाम्रो हेल्पर
त्यही भनेको छ नि अब
हेल्पर भाइ मसला दिने, मामालाई सघाउने, बेला बेलामा यसो ढुङ्गाहरू दिने, ढुङ्गाहरू दिने, मसला
मसला बेला बेलामा
सघाउँछ, धेरै सघाउँछ।
दिने।
मामाको लुगा पनि चेते छ, दुलो परेछ।
लुगा
डबल लाउनु भयो,
त्यही अस्तिको चेन दुलो परेको भने चेन गरिदिएँ, अर्को दाममा फेरि दुलो पऱ्यो।
डबल लाउनु भएको छ।
पानी त थुप्रै दिनपछि पर्यो नि,
आज 81
फेरि पऱ्यो हुन्थ्यो मेरो लागि त, पऱ्यो राम्रो।
किन किन?
पानी पिउनु पर्छ नि, पानी सुकिन्छ।
ए सुक्नु थालेको थियो नि त। जस्तै अब यो यहाँसम्म त थियो, तल सर्दो पुल तल जुन साबुन फ्याक्ट्री माथि विष्णु पादुका जाने त्यहाँ त पानी नै त सुकिसकेको थियो।
त्यहाँ त छैन पानी।
आज 81 पानी पऱ्यो,
आज फेरि बढ्यो आएन,
आज बढ्यो, तर अझै पर्नुपर्छ
आज पर्नु यो साउनभरमा पर्नु पर्यो।
पर्नु पर्छ।
आज सोमबारे पऱ्यो, सोमबारे औँसी कि आज पर्दैन पानी सोमबारे।
है, निकै ठुलो
11 बजीदेखि सुरु, अनि 12-1 बजी त भयङ्कर पुरा धेरै नै आयो पानी,
भयङ्कर।
पानी आए त आएन नि मान्छे त, दुईजना हाम्रो आएन,
वर्षा। मान्छेहरू आउनुभयो, तर उहाँहरूलाई पनि पानीले अलिकति होइन, पानीले
पानीले गर्दा आउनु भएन।
पानी परेर अलिक कपडाहरू भिज्नु भयो उहाँहरूको। यो पानी परे पनि घाम लागे पनि उहाँहरू चाहिँ आउनुहुन्छ क्या, आराममा के कस्तो छन् भनेर यसो हेर्नु, घुमघाम गर्नु र टाढो टाढोबाट आउनुहुन्छ
हाम्रो छ नि सेट छ नि हाम्रो त।
यो तल्लो साइडपट्टिको कहिले सिध्याउने दाजु
हजुर
यिनीहरू? अब कति दिन लाग्छ?
यो भोलि यो सिद्ध, यो भोलि
भोलि सिद्धिन्छ त्यो पनि?
यो सिद्ध, अगाडिको सिद्धिन्छ, पछाडिको त रहन्छ।
रहन्छ। यसरी नै राख्नु ढलाइ छ, एल ढलाइ गर्नु पऱ्यो।
अगाडिको मैले सिधाइदिने।
एल ढलाइ गर्नु पर्यो।
हजुर,
यो खम्बा जुन छ नि त्यहाँ होइन, यो हाम्रो छानुको लागि
खम्बा बस्नु बाँकी नै छ यहाँ।
खम्बा मिलाएर राख्नु पऱ्यो।
बाँकी नै छ, त्यो ढिलो हुन्छ। हामी त्यो छोडिदिएको, अहिले चाहिँ मसला ज्यादा छ कि त्यसलाई सक्नुको लागि यहाँ उ गरेको,
त्यही भएर हामीले चाहिँ कभरिङ गर्नु खोज्दैछौँ। मसला ज्यादा बनाएछौँ, दुई गाडी बनाएको, तर यसमा चाहिँ एक गाडीले भए इनफ हुन्छ, त्यही पनि हामीले चाहिँ अझै यता पनि अझै
ए
यहाँ हालेको छ।
बढाऊँ भनेर दुई बनाएको, यो पनि धेरै नै भएछ।
धेरै नै भएछ ल। त्यसरी बनिँदैछ दर्शक महानुभावहरू, यो श्रम चौतारी हो, श्रमदान चौतारी। धमाधम काम भइरहेको अवस्था, पानी पर्दा पनि तिरपाल लाएर काम गरिरहनु भएको छ। पछिल्लो समय धरानमा निकै दिन भएको थियो पानी नपरेको अवस्था भने अहिले आज चाहिँ निकै गजबले पानी पर्यो। खोला पनि बढेर खोला धमिलो आयो, खोला लगभग सुकि नै सकेको थियो भने आज चाहिँ खोला पूर्ण ठुलो बगिरहेको हामी देख्न सक्छौँ र यो श्रमदान चौतारीमा यसरी काम हुँदैछ। अब ठ्याक्कै यो तल्लो साइडको काम सिद्धेपछि चाहिँ फेरि उहाँहरूले यतापट्टि श्रमदान अथवा चौतारी बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ बिना छानावाल चौतारी बनिँदैछ। यतापट्टि गमलाको लागि यो तयारी अवस्थामा ड्रमहरू हामी देखिरहेछौँ। यसरी नै बनिँदैछ। यसरी नै श्रम संस्कृति पार्कको काम धमाधम भइरहेको अवस्थाहरू हामी देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो श्रमदान चौतारी हो। यसरी पहिला अगाडिको फेस मिलाउनुहुन्छ, त्यसपछि यो पछाडि यो ठुल्ठुलो खम्बा अथवा पिलर राखेर चाहिँ यसलाई ढलाइ गरेर यहाँनिर एउटा चौतारी बनिने छ अथवा बनिन्छ। यतापट्टि गमलाहरू बनिसकेको अवस्था, फुल पनि रोपिसक्नु भएको छ। यता माथिल्लो साइड उहाँहरू चाहिँ माथिल्लो साइड सुरु गरिसक्नु भएको छ गमला बनाउनको लागि। निकै सुन्दर बनेको छ। आजको पानीले गर्दा निकै हरियाली देखिरहेछौँ। पछिल्लो समय अघि भनिसकेको कि पानी परेको थिएन र निकै बोट बिरुवाहरू पनि फुस्रो फुस्रो देखिराखेको थियौँ भने अहिले चाहिँ पुरै वन जङ्गलै हरियाली हरियो देखिरहेको अवस्था छ।